सुदूरपश्चिम विश्वविद्यालय फ्याकल्टी अफ लले एडमिसनको लागि अनलाइन फर्मको व्यवस्था गरेको छ। यहाँहरूले गुगलमा गएर facultylaw.fwu.edu.np search गरेर इन्ट्रान्स फर्म भर्न सक्नुहुन्छ। यसमा फ्याकल्टी अफ लको वेबसाइट खुल्छ र यहाँहरू एडमिसनमा जानुपर्ने हुन्छ र यहाँ केही बेसिक इन्फर्मेसन दिएको छ। सुदूरपश्चिम विश्वविद्यालयको चाहिँ केन्द्रीय क्याम्पस र कैलाली बहुमुखी क्याम्पस कैलाली र महेन्द्रनगर केन्द्रीय क्याम्पस महेन्द्रनगर गरी 48 48 सिटमा डिभाइड गरेर जम्मा 96 जना विद्यार्थीको भर्नाको लागि यो फर्म खुलेको हो। र यहाँहरूले यो फर्म मिति चाहिँ अब अन्तिम डेट 25 गतेसम्म छ, भाद्र 25 गते भने इक्जाम चाहिँ असोज 1 गते 11 बजेदेखि इक्जामको सेड्युल तोकिएको छ। र यहाँहरूले प्रवेश परीक्षाको लागि भाउचर काट्नुपर्ने हुन्छ 1500को, नेपाल बैङ्क लिमिटेड महेन्द्रनगर शाखा, खाता नम्बर डिन कार्यालयको सुदूरपश्चिम विश्वविद्यालय डिन कार्यालयको कानुन संकाय डिन कार्यालयको चाहिँ खाता नम्बर यहाँ अपडेट गरिएको छ। यो खाता नम्बरमा चाहिँ यहाँहरूले नेपाल बैङ्क लिमिटेडमा गएर जुनसुकै ठाउँबाट पनि भाउचर काट्न सक्नुहुन्छ र त्यो भाउचर लिएर अनलाइन फर्म भर्न सक्नुहुन्छ। अब योग्यताको कुरा आउँछ। प्लस टूमा चाहिँ यहाँहरूको न्यूनतम एनइबीमा चाहिँ न्यूनतम सी ग्रेड ल्याएको हुनुपर्छ भन्ने छ। अब यहाँहरू दोधारमा हुनुहुन्छ होला, कुनै सब्जेक्ट ब्याक छ, मौका परीक्षा दिइराख्नु भएको छ भनेपछि चिन्ता नगर्नुहोला, यहाँहरूले फर्म भर्न पाउनुहुन्छ। यदि पास हुनुभयो भने कन्टिन्यू हुन्छ। न्यूनतम योग्यता पास भएर न्यूनतम योग्यता चाहिँ सी प्लस ग्रेड आयो भनेपछि कन्टिन्यू गर्न पाउनुहुन्छ भने अब त्यो क्राइटेरिया चाहिँ पुरा भएन, अझै कम पऱ्यो भनेपछि चाहिँ यहाँहरूले चाहिँ त्यहीँबाट क्यान्सल हुन्छ भन्ने छ। र अब मिति यहाँहरूलाई भनिसकेँ। यहाँ चाहिँ सेन्टर चाहिँ दुईवटा छ, एउटा कैलाली बहुमुखी क्याम्पस धनगढी कैलालीमा र महेन्द्रनगर सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय विभाग महेन्द्रनगर कञ्चनपुरमा गरी दुईवटा परीक्षा केन्द्र छ। र इक्जामको मोडालिटी कति अङ्क भारको हुन्छ भन्ने कुराको कुरा गर्दाखेरि 100 मार्क्सको इक्जाम हो र 50% अब्जेक्टिभ र 50% सब्जेक्टिभ, 50% अब्जेक्टिभ MCQ हुन्छ, टिक मार्क लगाउनु पर्ने हुन्छ। त्यसै गरी सब्जेक्टिभ 50%को सब्जेक्टिभ हुन्छ, जसमा 20 मार्क्सको क्रिएटिभ राइटिङ हुन्छ र 15 मार्क्सको एउटा लङ क्वेसन हुन्छ, 3वटा सर्ट क्वेसन 5 मार्क्सका हुन्छन्। जम्मा टाइम चाहिँ 3 आवरको हुन्छ।
अब इन्ट्रान्समा चाहिँ केबाट आउँछ भन्ने कुराको कुरा गर्दाखेरि यहाँ कन्टेन्ट दिइएको छ। यहाँहरूले मार्केटमा BLLB entrance preparation book पाइन्छ, त्यहाँबाट प्रिपेयर गर्न सक्नुहुन्छ। अब कन्स्टिट्युसनको बारेमा आउँछ, कन्स्टिट्युसनका fundamental right, legislative, executive, judiciary, जुन चाहिँ इन्टरमा ल पढ्नेले चाहिँ पढेको हुन्छ र इन्ट्रान्स इक्जामको प्रिपेरेसन गर्दाखेरि पनि यो कन्टेन्टहरू जहाँ पनि पढाउँछ। टियुको इक्जाममा पनि यही हुन्छ र एफयुमा पनि यही छ। र धनगढीमा यहाँ इन्ट्रान्स इक्जाम तयारी गरिराख्नु भएको छ भने चाहिँ त्यहाँ पढाउँछ अथवा मार्केटमा बुक पाउँछ BLLB entrance इक्जामिनेसनको भनेर, त्यसमा पढ्न सक्नुहुन्छ।
अब म ठ्याक्कै एडमिसनमा गएँ, यहाँहरूले के के भर्नुपर्छ त भन्ने कुरा। अब यहाँ प्रोग्राम भनेको छ, सिलेक्ट प्रोग्राम भन्ने छ। यसमा चाहिँ एउटै प्रोग्राम छ सुदूरपश्चिम विश्वविद्यालयले BLLB bachelor of arts, bachelor of law मात्रै सञ्चालन गरेको छ। त्यसै गरी इक्जाम सेन्टर यहाँहरूले धनगढी वा महेन्द्रनगरमध्ये एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन जहाँ चाहिँ यहाँ इक्जाम दिनु चाहनुहुन्छ त्यहीँको सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यो प्रायोरिटी ऱ्याङ्किङ रिजर्भेसन कोटा भन्ने छ। अब यसमा चाहिँ यहाँहरूले होइन यहाँको नामको लागि, नाम निकाल्नको लागि यसमा 100मा चाहिँ 20% कोटा र रिजर्भेसन र 80% चाहिँ खुल्ला प्रतिस्पर्धा हुन्छ, जसमा अब यहाँ डिसेबल, आदिवासी जनजाति, मधेसी, स्टाफ, ब्याकवर्ड रिजन, दलित, वुमन भनेर भनेको छ। र यसको लागि चाहिँ यहाँले सूचना चाहिँ अध्ययन गर्नुहोला, किन भन्दाखेरि सूचनामा डिटेलमा कसले क्लेम गर्न पाउने र त्यसको लागि क्लेम गर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिने भन्ने कुरा, कहाँको सिफारिस चाहिने, के गर्ने भन्ने कुरा यसमा क्लियरली मेन्सन गरिएको छ। त्यही भएर सुदूरपश्चिम विश्वविद्यालयको कानुन संकायको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ अथवा म लिङ्कमा डिस्क्रिप्सनमा राखिदिउँला, त्यहाँबाट पनि अध्ययन गर्न सक्नुहुन्छ अथवा यही हेर्नुहोस्। यो चाहिँ क्राइटेरिया हो। यो क्राइटेरिया चाहिँ पढेर त्यो अनुसार चाहिँ यहाँले यसमा अब जुन कोटा यहाँले क्लेम गर्नुभएको छ त्यसको चाहिँ डकुमेन्ट चाहिँ फाइलिङ गर्नुहोला। अब पर्सनल डिटेल भनेको छ, नेम भनेको छ, ब्लक लेटरमा क्यापिटल लेटरमा चाहिँ लेख्नुपर्नेछ। डेट अफ बर्थ बिएसमा विक्रम सम्वतमा लेख्ने, एडीमा लेख्ने। त्यसपछि जेन्डर भनेको छ, त्यो जेन्डर चुज गर्ने। नेसनल आइडी कार्ड, अब नेसनल आइडी कार्ड राष्ट्रिय परिचय पत्र हुँदा पनि हुन्छ अथवा तपाईँको नागरिकताको डिटेल, आइडी नम्बर, नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। डिस्ट्रिक्ट, कुन डिस्ट्रिक्टबाट चाहिँ नागरिकता लिएको हो, इस्यु डेट कहिले हो, अब ब्लड ग्रुप यहाँहरूको के छ, नभए नि हुन्छ, छ भनेपछि राख्दा हुन्छ। बर्थ प्लेस, त्यसै गरी अहिलेको लेटेस्ट यहाँहरूले खिचेको पासपोर्ट साइज फोटो चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ। यहाँहरूसँग भएको फोटो चाहिँ अपलोड गर्नुहोला पासपोर्ट साइज खिचेर। अनि त्यसै गरी अब पर्मानेन्ट एड्रेस भनेको छ, यहाँ स्थायी यहाँहरूको बसोबास कहाँ हो, म्युनिसिपालिटी कुन नगरपालिका वा गाउँपालिका हो, वार्ड नम्बर कति हो, डिस्ट्रिक्ट जिल्ला कुन हो, प्रोभिन्स कुन हो, कन्ट्री नेपाल, पोस्टल कोड चाहिँ के हो, अनि त्यसै गरी ल्यान्डलाइन फोन नम्बर, अब यी दुईवटा नभए नि हुन्छ, पोस्टल कोड र फोन ल्यान्डलाइन नम्बर भन्ने कम्पलसरी छैन, छ भनेपछि राख्नु होला। मोबाइल नम्बर राख्नु होला, इमेल राख्नु होला, यो चाहिँ कम्पलसरी नै हो। फादर नेम, अनि फादर नेम्स भनेको छ, फोन नम्बर उहाँको आफ्नो बुवाको फोन नम्बर, उहाँको प्रोफेसन, अनि त्यसपछि मदर नेम भनेको छ, आमाको नाम, आमाको नम्बर, फोन नम्बर छैन भनेपछि त्यो नराख्दा पनि हुन्छ। अब गार्जेन, प्रायःजसो बुवा नै गार्जेन हुन्छ, तर यहाँ आमा बुवा वा अदर दाइ भाइ दिदीबहिनी छ भने त्यसको राख्न सक्नुहुन्छ। उहाँको फोन नम्बर जसलाई यहाँले सिलेक्ट गर्नुहुन्छ, नेम, इमेल र प्रोफेसन राख्नुपर्ने हुन्छ उहाँको। र अब इम्पोर्टेन्ट कुरा यहाँ एसइई, अहिले प्रायः जसो एसइई स्टुडेन्ट नै छन्, नभए भने एसएलसी पनि थिए पहिला, अहिले चाहिँ एसइई प्रायः जसो छन्, एसइई नै हुन्छ। एसइई लेख्ने यहाँहरूले आफूले लेख्न मिल्छ, एसइई लेख्ने अथवा एसएलसी छ भनेपछि एसएलसी लेख्ने। त्यसपछि स्कुलको नाम, अनि त्यसपछि सिम्बल नम्बर, एसइईको symbol number, year, pass out year कुन हो, अनि पर्सेन्टेज जिपिए लेख्ने, डिभिजन कुन छ। र अब यहाँ प्लस टू डिप्लोमा भनेको छ, यसमा चाहिँ आफ्नो कुन हो, प्लस टू एनइबी हो या अरू टेक्निकल लाइनबाट हो, त्यो लेख्नु होला। अनि इन्स्टिट्युसनको नाम, कलेज चाहिँ कुन हो, सिम्बल नम्बर, यसमा चाहिँ दुविधा हुनसक्छ, 11को राख्ने कि 12को, 12को ट्रान्सक्रिप्ट दिएको हुन्छ, त्यसको चाहिँ सिम्बल नम्बर राख्ने हो। इयर कुन इयर हो, पास आउट इयर, अनि त्यसपछि पर्सेन्टेज जिपिएमा राख्ने, डिभिजन कुन हो, अदर भन्ने छ, यो पर्दैन, यो यदि अरू पनि छ भनेपछि त्यो लेख्न मिल्यो। अनि त्यसपछि मेन नछुटाउनु पर्ने कुरा डकुमेन्ट एन्ड ब्याङ्क भाउचर भन्ने छ। अब यसमा चाहिँ कम्पलसरी यहाँले transcript, character certificate, transfer certificate and सिटिजनसिपको चाहिँ फोटो पिडिएफ बनाएर यहाँले फाइलमा अपलोड गर्न सक्नुहुन्छ। र यहाँले महेन्द्रनगर ब्रान्चको सुदूरपश्चिम विश्वविद्यालय फ्याकल्टी अफ ल कानुन संकाय डिन कार्यालयको खाता नम्बर अघि मैले देखाए पनि अझै पनि देखाउँला, त्यो खाता नम्बर चाहिँ यहाँहरूमा चाहिँ यहाँहरूले भाउचर ब्याङ्कमा गएर भाउचर काटेर चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ 1500 रुपियाँ। त्यो गरिसकेपछि त्यो भाउचरको रिसिप्ट जुन यहाँलाई दिन्छ त्यो भाउचरको चाहिँ फोटो खिचेर यसमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र अन्तमा सबमिट गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अब त्यो अपलोड भयो भएन भन्ने कुरा यसैमा कन्फर्मेसनले आउँछ। तर पनि यहाँहरूलाई कौतूहलता लाग्यो, भरियो भरिएन भन्ने केही जिज्ञासा छ भनेपछि सुदूरपश्चिम विश्वविद्यालयको कन्ट्याक्ट नम्बर राखिएको छ, त्यो कन्ट्याक्ट नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अब अन्तमा यहाँहरू जति पनि एडमिसनको लागि एप्लाई गर्नुहुन्छ, इन्ट्रान्स इक्जाम दिनुहुन्छ, यहाँहरूलाई अल the best भन्न चाहन्छु इन्ट्रान्स इक्जामको लागि। र कानुनी क्षेत्रमा यहाँहरूको सपना, भोलिको दिनमा लयर बन्ने, जज बन्ने सपना जुन छ, त्यो चाहिँ पुरा होस् भन्न चाहन्छु। धन्यवाद।